विश्वको जुनसुकै कुनाबाट पनि अब हामीले टिकटकमा लाइभ नबसिकनै युट्युबमा जस्तै टिकटकमा पनि भिडियोहरू अपलोड गरेर भ्युजको आधारमा पैसा कमाउन सकिन्छ। आजको भिडियोमा टिकटक आइडी कसरी मोनिटाइज गर्ने र टिकटकबाट कसरी अर्निङ गर्ने भनेर स्टेप बाई स्टेप म तपाईलाई प्रोसेसहरू बताउने छु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म रहिरहनुहोला। जस्तै हामीले टिकटक मोनिटाइजेसन गरेर टिकटकबाट अर्निङ गर्नका लागि सर्वप्रथम त हामीलाई एउटा कन्टेन्ट रिवार्ड्स प्रोग्राम भएको आइडी आवश्यकता पर्दछ। यो आइडी चाहिँ हामीले निम्न देशहरूमा मात्रै इलिजिबल छ, जस्तै युनाइटेड स्टेट, युनाइटेड किङडम अनि जापान भयो, साउथ कोरिया, त्यसपछि फ्रान्स, ब्राजिल, यस्ता यस्ता कन्ट्रीमा मात्रै इलिजिबल भएको कारणले गर्दा यदि हामीसँग कन्टेन्ट रिवार्ड्स प्रोग्राम भएको आइडी छ भने अब हामीले त्यो आइडीलाई 10K followers र 30 दिनभित्रमा 1 लाख भ्युज भएको आधारमा हामीले टिकटकलाई मोनिटाइजेसन गरेर कन्टेन्ट रिवार्ड्स प्रोग्राममा पार्टिसिपेट भएर 1 मिनटभन्दा लामो भिडियो हामीले अपलोड गऱ्यौँ भने सो भिडियोमा 1000 प्लस भ्युज भइसके पछाडि क्वालिफाइड भ्युजको आधारमा हामीलाई टिकटकले आरपिएम भन्ने दिने गर्दछ। जुन आरपिएमको आधारमा हामीले त्यहाँबाट रिवार्ड्स प्राप्त गर्नेछौँ, त्यही रिवार्ड्स चाहिँ हाम्रो टिकटकको अर्निङ हो। जस्तै यो मेरो टिकटक आइडी हो। मेरो टिकटक आइडीमा चाहिँ रिसेन्टली अहिले यहाँनिर हेर्न सक्नुहुन्छ 1,35,000 चाहिँ फलोवर्स छ भने 30 दिनभित्रमा मेरोमा 1 लाख भ्युज भिडियोमा भ्युज आइसकेको छ र मैले यो टिकटक आइडीलाई मैले मोनिटाइजेसन गरिसकेको छु। सो अब यो टिकटक आइडी मोनिटाइजेसन गरिसके पछाडि म रिसेन्टली साउथ कोरियामा भएको कारणले, इलिजिबल कन्ट्रीमा भएको कारणले गर्दा मेरो आइडीमा कन्टेन्ट रिवार्ड्स प्रोग्राम भन्ने छ, आइकन छ र त्यो चाहिँ आइकन हामीले यो जुन माथि हाम्रो यो जुन तिनवटा डट देखाएको छ, तिनवटा डट भएकोमा क्लिक गरेर जुन यो हाम्रो टिकटक स्टुडियो आउँछ यसमा क्लिक गरिसके पछाडि हामीलाई यो जुन मोनिटाइजेसनको कलम छ यसमा चाहिँ यहाँनिर कन्टेन्ट रिवार्ड्स प्रोग्राम छ हो। यो कन्टेन्ट रिवार्ड्स प्रोग्राम भएको आइडी चाहिँ हामीलाई आवश्यकता पर्दछ र यो आइडी भइसके पछाडि हामीले यही कन्ट्रीहरू जुन चाहिँ योसँग इलिजिबल छ त्यही कन्ट्रीमा मात्रै हुनुपर्छ भन्ने हुँदैन। हामीले जुनै पनि कन्ट्रीबाट यो यदि हामीसँग यो आइडी छ भने हामीले टिकटकबाट अर्निङ गर्न सकिन्छ टिकटक आइडी मोनिटाइजेसन गरेर। र यो कन्टेन्ट रिवार्ड्स प्रोग्राममा क्लिक गरेर हामीले भित्र पस्दाखेरि चाहिँ यदि तपाईँको टिकटक आइडी मोनिटाइजेसन भएको छैन भने एउटा फर्मेट आउँछ, त्यहाँनिर के आउँछ भने 10K followers हुनुपर्छ र 30 दिनभित्रमा 1 लाख भ्युज भएको हुनुपर्छ भनेर आउँछ र त्यहाँ टिकहरू हुन्छ। त्यो टिक यदि तपाईँकोमा आयो भने त्यसपछि तल गएर तपाईँको आइडेन्टिफिकेसन माग्छ अनि मात्रै तपाईँको टिकटक आइडी मोनिटाइजेसन भइसकेपछि मात्रै यसरी मेरो जस्तै यहाँ एस्टिमेटेड रिवार्ड्स भनेर देखाएको छ, यसरी देखाउँछ। यो देखाइसके पछाडि हामीले हालेको भिडियोहरू चाहिँ यहाँ तल रेन्डमली यसरी बस्ने गर्छ, जुन चाहिँ 1 मिनटभन्दा लामो भिडियो छ भने। तर मेरो अहिले यहाँनिर कुनै पनि रिवार्ड्सहरू नदेखाइएको कारण भनेको चाहिँ जस्तै यहाँनिर जुन सेटअप पेमेन्ट मेथड भनेर देखाएको छ यसमा चाहिँ सेटअप गर्नुपर्ने हुन्छ कि मैले यसबाट आएको अर्निङ चाहिँ केमा चाहिँ मैले पेमेन्ट लिन चाहन्छु। सो मैले यो चाहिँ अपडेट यहाँ नगरेको कारणले गर्दाखेरि मेरो रिवार्ड्सहरू चाहिँ अहिले यहाँनिर यो dashboard and rewards payment will be paused भनेर छ, अहिले पज छ। र मैले यो मेरो डकुमेन्ट्सहरू चाहिँ यहाँ अपडेट गरिसके पछाडि मैले मेरो पेमेन्ट मेथड चाहिँ अपडेट गरिसके पछाडि यसले मेरो यहाँको रिवार्ड्सहरू चाहिँ रिलिज गर्ने गर्दछ। सो यसरी चाहिँ हामीले एउटा कन्टेन्ट रिवार्ड्स प्रोग्राम भएको हामीसँग यदि आइडी छ भने मात्रै हामी चाहिँ भिडियोहरू अपलोड गरेर टिकटक मोनिटाइजेसन गरेर भ्युजको आधारमा हामीले रिवार्ड्स प्राप्त गर्न सक्छौँ अथवा हामीले टिकटकबाट पैसा कमाउन सक्छौँ, अर्निङ गर्न सक्छौँ। अब यदि तपाईँसँग यो आइडी छैन भने तपाईँसँग कुनै पनि आइडी यदि तपाईँसँग 10K followers छ र 30 दिनभित्रमा तपाईँसँग 1 लाख भ्युज भइसकेको आइडी छ भने तपाईँले चिन जानेको कुनै पनि व्यक्तिहरू मैले भनेको अघिको कन्ट्रीहरू जुन United State, United Kingdom, France, त्यसपछि ब्राजिल अनि साउथ कोरिया, जापान कहीँ हुनुहुन्छ भने तपाईँले आफ्नो आइडी उहाँलाई दिएर मिनिमम 30 डेज चाहिँ उहाँले त्यस ठाउँबाट त्यो लोकेसनमा चाहिँ ओपन गर्नुभयो र त्यो अवधिभरिमा तपाईँले आफ्नो टिकटक आइडी ओपन गर्नु भएन भने त्यहाँ चाहिँ तपाईँको लोकेसनमा चाहिँ त्यो लोकेसन भएको कारणले गर्दा चाहिँ कन्टेन्ट रिवार्ड्स प्रोग्राम भन्ने आइकन देखाउँछ। त्यस पछाडि फेरि तपाईँले आफू जहाँ भए तापनि फेरि टिकटक आइडी ओपन गर्नुभयो भने अब भने तपाईँको टिकटक आइडीमा कन्टेन्ट रिवार्ड्स प्रोग्राम देखाउँछ अनि मात्र तपाईँले भिडियोहरू अपलोड गरेर चाहिँ टिकटक मोनिटाइजेसन गरेर भ्युजको आधारमा पैसा कमाउन सक्नुहुन्छ। तर यो जुन यो कन्टेन्ट रिवार्ड्स प्रोग्राम छ यो चाहिँ तपाईँको 10K followers हुनैपर्छ भन्ने होइन। यो चाहिँ एलिजिबल भएको कन्ट्रीमा चाहिँ अलरेडी सुरुदेखि नै टिकटक ओपन गर्ने बित्तिकै स्टार्ट गर्ने बित्तिकै नै देखाउँछ। सो तपाईँले त्यस कन्ट्रीहरूबाट यसरी नयाँ आइडी एउटा जिमेल पठाएर नयाँ आइडी मलाई ओपन गरिदिनुहोस् भनेर ओपन गरिसके पछाडि सो त्यो ओपन त्यो आइडी चाहिँ तपाईँले फेरि नेपालबाट अथवा अन्य कुनै ठाउँबाट चाहिँ ओपन गर्नु भने त्यहाँ तपाईँको यो क्रिएटर रिवार्ड्स प्रोग्राम देखाउँछ र बिस्तारै तपाईँले 10K followers गरेर र 30 दिनभित्रमा 1 लाख भ्युज पुऱ्याएर चाहिँ आफ्नो आइडीलाई मोनिटाइजेसन गरेर त्यहाँ भिडियोहरू अपलोड गरेर अर्निङ गर्न सक्नुहुन्छ। यदि तपाईँसँग त्यसरी चिनजान भएको व्यक्ति कोही पनि हुनुहुन्न भने म रिसेन्टली साउथ कोरियामा भएको कारणले मेरो चाहिँ जस्तै मेरो युट्युबमा गएर अहिले जुन हेरिराख्नु भएको भिडियो छ त्यसरी नै त्यो भिडियोको तल जुन यहाँनिर तपाईँको मोर भन्ने देखाएको छ अप्सन, त्यो मोरमा क्लिक गर्नुहोस्। मोरमा क्लिक गरिसके पछाडि फेरि यहाँ मोर देखाएको छ, त्यो मोरमा क्लिक गरेर मेरो डिस्क्रिप्सनभित्र छिरेर तपाईँले जुन यो मेरो फेसबुक पेज लेखाएको छ यसमा क्लिक गरेर फेसबुक पेज मार्फत मसँग जानकारी लिन सक्नुहुन्छ। मैले सकेसम्म तपाईँलाई यहाँबाट हेल्प गर्न सक्नेछु। सो यसरी चाहिँ हामीले हाम्रो टिकटक आइडी मोनिटाइजेसन गरेर हामीले कन्टेन्ट रिवार्ड्स प्रोग्राममा पार्टिसिपेट भएर हामीले त्यसमा इलिजिबल भइसके पछाडि यो आइकन छ भने मात्रै हामीले टिकटक एकाउन्टबाट अर्निङ गर्न सकिन्छ। सो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला। यस्तै नयाँ नयाँ जानकारीमूलक म भिडियोहरू लिएर आउने नै छु। भिडियोको अन्तिमसम्म रहिदिनु भएकोमा धन्यवाद। आजको दिन तपाईँको शुभ रहोस्।